धन्यवाद जीवन मोक्तानज्यूलाई। जनता समाजवादी पार्टी नेपाल जिल्ला समिति मकवानपुरको प्रथम ऐतिहासिक जिल्ला अधिवेशनबाट चुनिनु भएको हाम्रो जिल्ला पदाधिकारीहरू र जिल्ला सिङ्गो टिम यस जिल्ला समितिलाई मैले यहाँ वाचन गर्न गइरहेको छु। मैले यहाँ वाचन गरिसकेपछि यो समितिबाट निर्वाचित हुनुहुने अध्यक्षदेखि सदस्यज्यूहरूसम्म अगाडि रोमा आउनुहोला, जसमा यो अधिवेशन भन्ने बित्तिकै आकांक्षीहरू धेरै हुनु स्वाभाविकै प्रक्रिया हो, जसमा हामीले यो हलबाट सहमतिको प्रयासबाट हामीले 39 जनाको जिल्ला समिति चयन गर्न हामी सफल भएका छौँ, जसमा अध्यक्ष हुनुहुन्छ उत्तम गोम्जा, उपाध्यक्षमा गीता कार्की, उपाध्यक्षमा माइकल प्रजा, सचिव मिनबहादुर लामा, सहसचिव दिपेन गोम्जा, सहसचिव एस कुमार प्रजा र कोषाध्यक्ष खाली रहेको छ। साथै अब मैले सदस्यहरूको नाम वाचन गर्न गइरहेको छु। सदस्यहरूमा रूपा राणा, सीता वाइबा, धनबहादुर वाइबा, मनमाया वाइबा, अमिना घिसिङ, हरि रुम्बा, सागर प्रजा, मनोज घान, लक्ष्मी परियार, दुर्गा मोक्तान, उद्धव रिमाल, मन्जु पाखरिन। मैले यो नाम वाचनलाई एक मिनटलाई यहीँ स्थगित गरी हाम्रो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सचिव सोनी लामाज्यू अतिथिको रूपमा भर्खरै आगमन हुनुभएको छ, उहाँलाई तालीले स्वागत गर्नुहोला। म पुनः फेरि म नाम वाचन गर्न गइरहेको छु। मन्जु पाखरिन, नरेन्द्र पाखरिन, मोहन वाइबा, अमोज वाइबा, बुद्ध रुम्बा, उत्तम वाइबा, नवीन दोङ, नवीन बल, मेजर सिंह घान, विवेक मोक्तान, देवकुमार स्याङतान, प्रेम तामाङ, सुनलक्ष्मी थिङ, हरिशरण घागा मगर, दुर्गा मोक्तान सहित जम्मा 39 जना सदस्यहरू निर्वाचित हुनुभएको छ र सल्लाहकार समिति प्रमुखमा हरिसिंह वाइबा चयन हुनुभएको छ। साथै यस निर्वाचन समितिलाई मेरो व्यक्तिगत तर्फबाट र तामसालिङ राष्ट्रिय समितिको सिङ्गो तामसालिङको तर्फबाट यहाँहरूलाई सफल कार्यकालको शुभकामना साथै बधाई छ। मैले यति नै भने र नवनिर्वाचित समितिलाई शपथ ग्रहण गराउनु हुन नवनिर्वाचित जिल्ला समितिलाई खादा तथा मालाले स्वागत गरिदिनु हुन प्रमुख अतिथि पार्टी उपाध्यक्ष विद्युत बज्राचार्य, जनता समाजवादी पार्टी केन्द्रीय सचिव सोनी लामा र कार्यकारिणी सदस्य तारा विश्वकर्माज्यूलाई स्वागत उहाँहरू नवनिर्वाचित कमिटीलाई खादा तथा मालाद्वारा स्वागत गरिदिन अनुरोध गर्दछु।